कोरिया एकचोटि जानु पाए 2 लाख रुपियाँ कमाए यार महिनाको, बरु जति दुःख गरेर काम गर्नु पर्यो नि गर्ने हो भनेर सोचेर त आएको हो नि म पनि। तपाईँहरू नि यस्तै सोचेर कोरिया आउँदै हुनुहुन्छ, कोरियन भाषा पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो। यहाँ आइसकेपछि तपाईँहरूले पाउनुहुन्न त्यो भन्ने मात्रै यहाँ आएर खुसी हुन्छ। यहाँ भ्याइँदैन, बिहान उठ्यो काममा गयो, बेलुका आयो खाना खायो सुत्यो, भोलि पनि त्यही रिपिट, दिनदिनै लाइफ त्यही रिपिट हुन्छ, मेसिनको जस्तो लाइफ हुन्छ क्या, चले चले।
यता खाडीतिर चाहिँ त्यस्तो हुँदैन। फेरि हामीहरूको चाहिँ कस्तो छ भने अब हामीहरूको चाहिँ खासमा भन्नुपर्दा हामीहरूले कामै गर्नु पर्दैन। ठ्याक्क बिहान जाने हो 8 बजी होइन, अनि त्यस पछाडि ठ्याक्क उताबाट बोस आउँछ, हामीले चाहिँ हेर्ने क्या बोसले काम गर्छ त्यहाँनिर। त्यहाँ जुन चाहिँ त्यहाँको ओनर हुन्छ नि, ओनरले चाहिँ काम गर्छ, अनि हामीहरूलाई चाहिँ त्यहाँ स्टाफै हामीहरूले बोसले काम गर्छ कि गर्दैन भनेर चाहिँ हामीहरूले त्यहाँ राखेको होइन। अब कोरियातिर चाहिँ अब लास्टै गाह्रो रहेछ। आम्मामा, म त त्यस्तो गाह्रो काम त हामीले पनि गर्न सकिँदैन। अब अरू अरू देशमा भएकाहरूको पनि त्यस्तै छ, कोरियामा मात्रै रहेछ गाह्रो भनेको चाहिँ। यता हामीहरूको यता चाहिँ हामीहरूको काम भनेकै बोसले काम गर्छ कि गर्दैन त्यो चाहिँ हेर्ने हो हामीहरूले भनेको चाहिँ, बुझ्नु भएन? हामीहरूको गाह्रो नै हुँदैन, अनि त्यही भएर त्यसरी नै पैसा पनि आउँछ। अनि त्यही हो, हामीहरूको चाहिँ यता त्यस्तो खासै गाह्रो चाहिँ छैन। अब तपाईँहरूको त्यता चाहिँ लास्टै गाह्रो रहेछ। अब के भन्ने हो, म त अब त्यस्तो गाह्रो त सहन सक्दिनँ हो। आफू त अब अलिक खाडीमा परेर होला राम्रो काम छ, त्यही हो, बोसले काम गर्छ कि गर्दैन त्यही हेर्ने हो। बिहान आउँछ ठ्याक्क, अनि दिनभरि काम गरेन भने दिइहाल्ने हो, काम गर भनेर दिइहाल्ने हो बोसलाई। अनि त्यस्तै छ हामीहरूको काम चाहिँ। अब तपाईँहरूको चाहिँ गाह्रै रहेछ। म त एकछिन रुइदिउँ, तपाईँको भिडियो हेरेर चाहिँ म यस्तो रुइदिउँ कि जस्तो लागिरहेको थियो, आँसु झरेन, नभए मा कसम म रुइदिन्थेँ।
कौन सा एंगल पड़ा ये?